रोल्पाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 9 का 31 वर्षीय कुमार भनिने एकजना व्यक्ति सम्पर्कविहीन भइसकेपछि उहाँलाई खोजी नीतिको लागि यो सूचना सम्प्रेषण गर्दैछौँ।
गएदेखि एकचोटि सम्पर्कमा नै आउनु भएन, एक कल फोन पनि गर्नु भएन, गएकोदेखि थाहा भएन। त्यो ठाउँमा पहिला काम गर्ने ठाउँदेखि कहाँ जानुभयो, डिभोर्स दिए पनि केही छैन। तर राम्रो सल्लाहमा आएर घरमा आएर राम्रोसँग मलाई डिभोर्स दिएर बरु आफ्नो बाटो लाग्नुहुन्छ भने केही छैन। म आफ्नो एउटा छोरा छ, आफ्नो छोरासँग बसुला म। हुन त म अलिकति रोगी छु, त्यही कारणले पनि उहाँले मलाई छोड्नुभयो, केही छैन। त्यही पनि
केही समय अगाडि उहाँ चाहिँ भारत गएर म केही समयपछि फर्किन्छु, फर्किसकेपछि श्रीमतीसँग आफ्नो बाटो गरेर खाउँला भनेर सल्लैसँग माइतीबाट छुट्टिएका कुमार अहिले सम्पर्कविहीन बनेका छन्।
थियो, इन्डियादेखि आउनुभयो, आएर उहाँ दुईजनाको सल्लाह भएछ, यहाँलाई बिमारी लाग्यो, बिमारी लागेपछि उहाँले उहाँ बस्नै सक्दैन भन्नुभयो। अनि यहाँले चाहिँ हुन्छ मसँग बस्न सक्दैनस् भने मलाई डिभोर्स they, अब डिभोर्स दिन्छु चाहिँ भन्नुभयो। उहाँले चाहिँ भन्नुभयो सुरुमा डिभोर्स तँलाई दिन्छु, म तँसँग बस्न सक्दैन भनेर भन्नुभयो। अनि यहाँले चाहिँ हुन्छ डिभोर्स दिन्छस् भने अब हामी डिभोर्स दिउँ, अनि तैँले के अरे मेरो माइती फिर्ता दे, बाबुको रेखदेख गर भनेर भन्नुभयो। अनि त्यहाँले चाहिँ बाबुको खर्च म पनि गर्छु, तिमीलाई खर्च डिभोर्स नहुँदासम्म खर्च पनि म गर्छु, अनि डिभोर्समा पैसा लिएर आउँछु, 3 लाख रुपियाँ म लिएर आउँछु, मलाई कमाउन जान देऊ भन्नुभयो। अनि हामीले चाहिँ हुन्छ त जानुस्, कमाउन जानुस्, अनि टाइममा आउनु ला, 1 महिनाको भाकलमा राखेर जानुभयो। गएर न घरमा फोन गर्नुहुन्छ न स्वास्नीलाई गर्नुहुन्छ। अनि त्यस
महिना दिन बित्दा पनि उनी सम्पर्कमा नआइसकेपछि परिवार, उहाँको श्रीमती, उहाँको सानो बच्चा यति बेला बिचल्लीमा परेको खबर हामीलाई प्राप्त भयो।
आज मेरो नातिलाई कति माया लाग्छ हेर्नु, कहिले यो छोराको गर्दाले मलाई यहाँ पनि आउनु सक्दैन हेर्नु, अनि आँसु आइजान्छ हेर्नु यिनीहरूको दुःख देखेर।
घर गुजारा त अब गाउँलेले अब यति यति चामल दिएर अब साँझ दिन्छन्, बिहा त्यहीलाई पकाएर मार पकाएर खाएर बसिरहनु भएको छ। अब सधैँभरि गाउँलेले पनि त ल पकाएर खा भनेर दिन सक्दैनन् सर। सबै गाउँको स्थिति पनि सबै मान्छे त्यस्तै छ। अनि
अहिले कुमार बेपत्ता भइसकेपछि साँझ बिहानको छाक टार्न पनि उहाँहरूलाई मुस्किल परेको छ। सानो बच्चाको बिचल्ली बनेको छ, श्रीमतीको बिचल्ली बनेको छ। यसै पनि श्रीमती रोगी हुनुहुन्छ र श्रीमान यति बेलासम्म सम्पर्कमा नआइसकेपछि यही छिमेकीहरूले उठाएर उहाँहरूलाई यति बेलासम्म घाँसको व्यवस्था गरिराख्नु भएको छ। यो भिडियोमा हामीले देखाइरहेको यो स्क्रिनको कुमारलाई काहीँ कतै कसैले देख्नु भएको छ भने तुरुन्त हाम्रो मिडियाको नम्बर, त्यसै गरी यहाँ चाहिँ आफन्तहरूको नम्बर छ, यो नम्बरमा सम्पर्क गरिदिनु होला।
अलिकति बस्ने बास थियो, यो बास पनि बेचेर खाइदिनु भयो उहाँले। माइतीले दिएको बास थियो यो, यही जग्गा पनि बेचेर खाइदिनु भयो। आज मलाई बस्ने ठाउँ कोही पनि छैन मेरो। यो छोरालाई लगेर कहाँ अहिले यो जग्गाको मान्छे आउने पनि मलाई उठ भन्ने पनि मलाई उठेर जानुपर्छ।
र यसको जग्गा फिर्ता दिनुहोस्, तपाईँ सबभन्दा सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु।
यो जुन बसिरहेको जग्गा छ, यो जग्गा माइतीले उहाँलाई दिनुभएको थियो। यो जग्गा पनि विभिन्न समस्यामा परेका कुमारले बिचमा बेचेको र अहिले चाहिँ उहाँ रोगी, श्रीमती रोगी भइसके पश्चात म डिभोर्स गर्छु, तिमीसँग बस्न सक्दिनँ भनिसकेपछि उहाँ मन्जुर हुनुहुन्छ, ठिकै छ, यदि बस्न सकिँदैन भने हामी छुट्यौँ, तर यो जग्गा हिजो मेरो माइतीले दिएको जग्गा चाहिँ यो बिक्री भएको छ, यसलाई चाहिँ फर्काइदिनुहोस् र आफ्नो बाटो लागौँ भन्ने उहाँहरूको भनाइ मात्रै हो। र कुमार भनिने व्यक्ति आफै अप्ठ्यारोमा पनि पर्न सक्नुहुन्छ। तपाईँ सम्पर्कमा आइदिनु होला र यो समस्याबाट उहाँलाई मुक्त गरिदिनु होला। यो बिरामीको बेलामा तपाईँको साथ चाहिएको छ, झन् यो बेलामा उहाँ चाहिँ अप्ठ्यारो परिस्थितिमा परिसकेपछि झन् रोगले पनि उहाँलाई आक्रमण गर्न सक्छ। सानो बच्चा छ, फुल जस्तो बच्चा, उहाँ यो सानो बच्चाको भविष्यको लागि भए पनि तपाईँ फर्किएर आउनै पर्छ।
यो घर त पहिले अब जग्गा त दिनुभएको थियो माइतीले सबै। अब यो यहाँ अर्को छोरा हुनुहुन्न, छोरी मात्रै हुनुहुन्छ, आमा पनि आमा मात्रै हुनुहुन्थ्यो। आमा बितिसकेपछि यो छोरा यो जग्गा सबै छोरीहरूले दिनुभएको छ, चार बहिनी छोरीहरूले दिनुभएको। त्यो जग्गामा अब त्यो दिएको जग्गामा आफूले बेचेर खानुभयो, खाइदिनु भयो। त्यो जग्गा पनि अब दुईजनाले खायो कि अब उनले मात्रै खायो कि अब त्यो जग्गा बेचे उनीहरूले, दुईजनाले बेचेपछि अब अरू बहिनी बगालको त छ, यहाँको त बस्ने बास पनि छैन। यो जग्गा पनि यही जग्गा हो, यही जग्गामा अब अर्काले बेचेर यही जग्गामा सानो बाँसले बारेर बस्नु भएको छ अहिले।
सल्लैसँग गाउँलेहरू बसेर
सल्लैसँग गाउँलेसँग सबैसँग सल्लाह गरेर, नत्र उहाँ जिप्रका लगेर अनि कागज बनाएर अब यस्तो यस्तो अब उहीँ पनि उहाँहरूले सरहरूले पनि भन्नुभएको थियो, तैँले अब श्रीमतीलाई यस्तो भएको छ भने त रोग लागेको छ भने तैँले छोडेर जाने, तँलाई त हामीले थुन्छौँ भनेर उहाँ सरहरूले पनि भन्नुभएको थियो।
प्रहरीसम्म पनि पुगेको थियो कुरा।
प्रहरीसम्म पनि पुग्यो यो कुरा। अनि त्यहाँ पुगिसकेपछि होइन ठिकै छ, अब पैसा ल्याउन जान्छ भने त अब डिभोर्स गर्ने म पैसा ल्याउन जान्छु, म यहाँ बसेर मलाई कसले दिन्छ पैसा, अनि मेरो घर हाल्ने पैसा जम्मा गरेर लिएर राखेको छु मैले, त्यो लिएर आएर म डिभोर्स गर्छु भनेर अब ठिकै छ पैसा ल्याउला सम्पर्कमा आउला भनेर हामीले पनि छोडिदियौँ। अनि
हजुरको नाम भनिदिनुहोस् त।
मेरो नाम सावित्रा कामी हो।
सावित्रा कामी कति वर्षको हुनुभयो?
म पनि 31 वर्ष भयो अहिले।
31 वर्ष।
हजुर,
हजुरको चाहिँ को हराउनु भएको खास?
मेरो श्रीमान हो।
श्रीमान।
हजुर,
श्रीमान चाहिँ कहिले जानुभएको यहाँदेखि?
माघको 22-23मा गएको यहाँदेखि, माघको 22-23मा एक महिनामा म फर्किन्छु अनि हाम्रो सम्बन्ध बिछोड गरौँला भन्ने कुराले जानुभयो।
हजुर
म पैसा जुटाएर आउँछु अनि जाम अनि हाम्रो सम्बन्ध बिछोड गरौँला भनेर त्यस्तै कुरा गरेर जानुभयो।
हजुर।
त्यहाँदेखि गएदेखि एकचोटि सम्पर्कमा पनि आउनु भएन, एक कल फोन पनि गर्नु भएन। गएकोदेखि थाहा भएन त्यो ठाउँ पहिला काम गर्ने ठाउँदेखि कहाँ जानुभयो त्यो मलाई थाहा छैन।
नरोएर कुरा गरिदिनुहोस् है बहिनी, यो भिडियो हेरिराख्नु भएको छ होला उहाँले।
जहाँ पनि जहाँदेखि पनि केही छैन, मलाई डिभोर्स दिए पनि केही छैन, तर राम्रो सल्लाहमा आएर घरमा आएर राम्रोसँग मलाई डिभोर्स दिएर बरु आफ्नो बाटो लाग्नुहुन्छ भने केही छैन। म आफ्नो एउटा छोरा छ, जसरी पनि म आफ्नो छोरासँग बसुला।
छोरालाई हेर्नु पर्यो नि,
म हुन त म अलिकति रोगी छु, त्यही कारणले पनि उहाँले मलाई छोड्नुभयो, केही छैन त्यही पनि। तर उहाँ जहाँ पनि जहाँदेखि पनि घरमा आइपुग्नुहोस् टाइममा, उहाँले भनेको टाइम त गइसक्यो, आउँछु भनेको टाइम गइसक्यो, सम्पर्कविहीन हुनुहुन्छ, अझै पनि आइपुग्नु भएको छैन।
यहाँबाट सल्लैसँग जानुभएको थियो, तिम्रो र मेरो म उता गएर फर्किएर आइसकेपछि आफ्नो बाटो गरौँला भन्नुभएको थियो नि उहाँले।
हजुर
सल्लैसँग गर्नुभएको थियो तपाईँहरूले सहमति?
हजुर, सल्लैसँग उसले अब पहिला पहिला त म बिरामी छ आउनुहोस् भनेर भनेको थिएँ, मलाई उपचार गर्न आउनुहोस् भनेर भनेको थिएँ मैले।
हजुर।
अनि आउनुभयो, आएपछि अब मैले यस्तो यस्तो भएको छ भनेपछि अनि उहाँले हाम्रो दुइटाको सम्बन्ध हुन सक्दैन, अब हामी एक हुन सक्दैनौँ भनेर भन्नुभयो। अनि त्यसपछि त्यस्तो भए के गर्नुहुन्छ त, मलाई मसँग छुट्नुहुन्छ भने के गर्नुहुन्छ त भनेपछि म डिभोर्स दिन्छु भन्नुभयो उहाँले। ठिकै छ, डिभोर्स दिनुहुन्छ भने कुन प्रक्रियामा गएर दिनु सक्नुहुन्छ तपाईँले, दिनुहोस् मलाई डिभोर्स भने मैले। अनि गएर कागजपत्र बन्यो होइन, अदालतमा भनिन अन्त बन्यो। कागज बनाइसकेपछि अनि उहाँ चाहिँ जानुभयो कि, उहाँ जानुभयो, एकछिन पनि घरमा आउनु भएन, आएकोदेखि घरमा बस्नु भएन उहाँ, बाहिरै बाहिरै बस्नुभयो, बाहिरै बाहिरैदेखि जानुभयो उहाँ। अनि आउँछु एक महिनामा आउँछु भन्नुभयो।
कति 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 समय भएको थियो तपाईँहरूको बिहे भएको? कति समय?
बिहे भएको अहिले हाम्रो 10 वर्ष जति भयो।
10 वर्ष जति भयो। यो चाहिँ श्रीमान यतै बस्नुहुन्थ्यो कि तपाईँहरू घरमै बस्नुहुन्थ्यो? यो त माइती हजुर
पहिला म घरमा बसेको हो, घरमा 8-9 महिना घरमा बसेँ। घरमा पनि अब कोही पनि हुनुहुन्न थियो, अनि त्यही भएर फेरि पनि अब यति तल बसौँ भन्नुभयो उहाँले चाहिँ।
यो पनि जग्गा पनि बेचे हो माइतीले दिएको।
अनि फेरि तलै बस्यौँ हामी, तलै बसेपछि अब यो बारेर अनि बसेँ होइन, यो अर्काको जग्गामा बारेर बसेँ म घरमा दाउराले बारेर। अनि उहाँ फेरि कमाउन जानुभयो, गएपछि अब त्यस्तै भयो। अब मलाई बिमारी लागेपछि अनि फेरि मैले फोन गरेँ, त्यतिखेर त हाम्रो फोन हुन्थ्यो, मलाई बिमारी नलाग्दासम्म त फोन हुन्थ्यो उहाँसँग।
हजुर।
अनि मलाई बिमारी लागिसकेपछि उहाँले, मैले भनेँ उहाँलाई मलाई यस्तो यस्तो भयो भनेर भनेपछि उहाँ आउनुभयो। आएपछि अब मैले उपचार गर्नुहुन्छ कि भन्ने आशले भनेको थिएँ उहाँलाई चाहिँ, तर उहाँले चाहिँ आएपछि मलाई उपचारभन्दा मलाई झनै डिभोर्सको ऊ दिनुभयो कि। एक त म आफै टेन्सनले मर्न लागेको थिएँ त्यति बेला, तर लोग्नेले साथ दिन्छ कि भन्ने मलाई धेरै आश थियो,
नरुनुहोस् है, नरुनुहोस् उहाँ,
नरोएर
मलाई धेरै आश थियो लोग्नेले मलाई यो अवस्थामा मलाई साथ दिनुहुन्छ भन्ने धेरै आश थियो।
रुने है।
नरुनु कुरा गर्नु।
तर मलाई साथ दिनु भएन उहाँले, तर डिभोर्स दिन्छु भन्नुभयो, त्यही पनि म ठिक छ, मेरो कारणले उहाँको जिन्दगी बर्बाद हुन्छ भने उहाँ खुसी हुनुहुन्छ भने ठिक छ, तपाईँ दिनुहोस् डिभोर्स भने। तर डिभोर्स दिन्छु भन्दा पनि आज यस्तो हालतमा छोडेर जानुभयो र आउँछु भनेर पनि डिभोर्स दिन पनि आउनुभयो। न मलाई घरको न घाटको बनाइदिनु भयो, अलिकति बस्ने बास थियो, यो बास पनि बेचेर खाइदिनु भयो उहाँले। माइतीले दिएको बास थियो यो, यही जग्गा पनि बेचेर खाइदिनु भयो। आज मलाई बस्ने ठाउँ कोही पनि छैन मेरो, यो छोरालाई लगेर कहाँ अहिले यो जग्गाको मान्छे आउने पनि मलाई उठ भन्ने पनि मलाई उठेर जानुपर्छ। म जाने कहाँ बस्ने कहाँ, मेरो कोही छैन ठाउँ। माइतमा दाइ भाइ आमा बुवा कोही पनि हुनुहुन्न माइतमा। हामी चार बहिनी हो, कान्छी म हो। चार बहिनीहरू पनि आफ्नो आफ्नो घरमा छन्। मलाई यस्तो बात देखेर उहाँहरू पनि धेरै टेन्सन गर्नुहुन्छ। अब उहाँहरूले मलाई सम्झाएर पनि के गर्नु, मेरो पिर जति सम्झाउनु मेरो पिर त कहिले हट्दैन।
बच्चा कति वर्षको हजुरको?
बच्चा अहिले 6 वर्षको भयो।
कहाँ पढाउनुहुन्छ?
हजुर, अहिलेदेखि नाम लेखाइदिएको उसलाई।
कतिमा पढ्नुहुन्छ बाबु? ए सरकारीमा पढाउनुहुन्छ।
हजुर सरकारीमा।
अब के भन्नुहुन्छ, हेरिराख्नु भएको छ भने उहाँलाई कतै कुमार भन्ने व्यक्तिलाई कहीँ देख्नु भएको छ भने अथवा कुमारले नै हेर्नुहुन्छ भने के भन्नुहुन्छ तपाईँले चाहिँ?
बुझेन मैले हजुरले पनि।
श्रीमानलाई के भन्नुहुन्छ? यो भिडियो हेरिराख्नु भएको छ होला, उहाँले घर फर्काउनको लागि के भन्नुहुन्छ?
त्यही हो, श्रीमानलाई जहाँबाट पनि मलाई यहाँ घरमा निकालिदिनुहोस्। घरमा जहाँ भए पनि मेरो यो भिडियो हेरिसकेपछि, जब हामीले यो भिडियोमा बोलेको हेरिसकेपछि जहाँदेखि पनि यहाँ आइपुग्नुहोस् र उहाँले जे सोच्नु भएको छ त्यो गरेर जानुहोस्। तर म केहीमा छेक्दैन उहाँलाई भन्छु म।